सपोज तपाईँहरूसँग 50 लाख रुपियाँ छ, आफ्नो जग्गा बेचेर आएको पैसा होस्, बाहिरबाट कमाएर आउनुभएको पैसा होस्, आफ्नो बिजनेसबाट आएको पैसा होस् अथवा पेन्सन फन्डबाट आएको पैसा होस्, त्यो पैसालाई नर्मली तपाईँ के गर्नुहुन्छ? ब्याङ्कमा गएर राख्नुहुन्छ र आफूलाई चाहिएको बेला निकाल्नुहुन्छ। त्यो निकाल्दै गर्दाखेरि त्यो पैसा तपाईँको कहिले न कहिले सकिन्छ। सो what if हजुरहरूलाई मैले एउटा यस्तो फाइनेन्सियली प्लानको बारे भनेँ भने जसमा चाहिँ हजुरहरूले राखेको 50 लाखबाट एभ्री मन्थ हजुरहरूले 20देखि 50 हजार निकाल्दै जानुभयो भने पनि त्यो पैसा घट्दैन, तर उल्टै बढ्छ। आज त्यही प्लानको बारे कुरा गर्न जाँदैछु, जसको नाम छ एसडब्लुपी, सिस्टमेटिक विथड्र प्लान। एसआइपी भन्ने सुन्नुभएको होला, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जहाँ चाहिँ हामीले एउटा एभ्री मन्थ एउटा फिक्स अमाउन्ट एउटा फिक्स डेटमा हाल्छौँ, जुन चाहिँ एउटा टाइम र कम्पाउन्डिङको थ्रुबाट चाहिँ त्यो पैसा चाहिँ लङ टर्ममा चाहिँ एउटा राम्रो रिटर्न दिन सक्छ त्यसले। र एसआइपी र एसडब्लुपी चाहिँ जस्ट अपोजिट हो। हामीले एसआइपीमा चाहिँ जस्ट एभ्री मन्थ पैसा हाल्छौँ भने एसडब्लुपीमा चाहिँ हामीले एभ्री मन्थ पैसा निकाल्छौँ।
बुझ्छौँ एसडब्लुपी सिस्टमेटिक विथड्र प्लानले रिटर्न चाहिँ कसरी दिन्छ भनेर बुझ्छौँ है त। सपोज हजुरहरूले 50 लाख रुपियाँ इन्भेस्ट गर्नुभयो, त्यहाँबाट एभ्री मन्थ हजुरहरूले चाहिँ 30,000 चाहिँ आफ्नो युजको लागि निकाल्नुहुन्छ। त्यसबाट 8% रिटर्न नर्मली दिइरहन्छ र हजुरहरूले त्यो पैसा चाहिँ 10 वर्षको लागि राख्नुभयो अरे। सो अब हेरौँ यसको रिजल्टमा। सो हजुरहरूको टोटल इन्भेस्टमेन्ट 50 लाख रुपियाँ, हजुरहरूले त्यहाँबाट 36 लाख चाहिँ निकालिसक्नुहुन्छ 10 इयरमा 30,000 30,000 गरेर। सो हजुरहरूको अकाउन्टमा अझै पनि 53,90,897 रुपियाँ अमाउन्ट अझै पनि हुन्छ। सो यो पोसिबल छ only through SWP, systematic withdraw plan.
So अब एसडब्लुपी गरेको बेनिफिट के के हुन्छ? एउटा चाहिँ हाम्रो रेगुलर इन्कम हुन्छ। सो यो गर्नुभयो भने चाहिँ हजुरलाई एउटा स्यालेरी जसरी आउँछ त्यसरी नै एउटा रेगुलर इन्कम यसले जेनेरेट गर्छ। सेकेन्ड वान is यो चाहिँ एकदमै फ्लेक्सिबल हुन्छ, हामीले चाहेको अनुसारले पैसा बढाउनु पनि सक्छौँ र घटाउनु पनि सक्छौँ। र third one is self retirement. So कसरी भन्नुहुन्छ भने हजुरहरूले if SIP गर्नुभएको छ, त्यो एसआइपी गरेको हजुरहरूले 10देखि 20 वर्ष भइसक्यो अरे, त्यो टाइममा हजुरहरूको एउटा राम्रो क्यापिटल हजुरहरूले बनाइसक्नुहुन्छ आफ्नो। सो त्यही क्यापिटललाई हजुरहरूले एसडब्लुपीमा स्विच गर्न सक्नुहुन्छ र त्यसबाट रेगुलर इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। सो।